दर्शकवृन्द, आज फेरि काठमाडौँमा आन्दोलन चर्किएको छ। यो आन्दोलन कुनै राजावादीको होइन, गणतन्त्रवादीको होइन। माईतीघर छपक्कै ढाकिएको छ।
शिक्षक एकता जिन्दाबाद।
यतापट्टि यो छाता ओढेर एकजना सर लगायत सबै धेरै सर मिसहरू हुनुहुन्छ, यहाँ अगाडि बढ्दै हुनुहुन्छ। सर नमस्ते, शुभ नाम सर?
नमस्कार हजुर, मेरो झबिन्द्र देवकोटा, म पाल्पादेखि सर।
कहाँदेखि हजुर तपाईँ? ए, अनि तपाईँलाई चाहिँ छाता ओढाएर के हो, सम्मानसहित छ त?
होइन, यो म आफै तयार गरेको सर, यो शैक्षिक सामग्री हो नि शिक्षकको।
हजुर, के हो यो, के के छ यहाँ उल्लेख अलिकति भनिदिनुहोस् त।
हजुर, अब यस्तो छ सर, यहाँ भएको त हजुरहरूको क्यामेराले खिचिहाल्छ होइन।
हजुर,
म के भन्न चाहन्छु भने 2028 सालमा राजाको पालामा संविधान के अरे शिक्षा ऐन जारी भयो। त्यो शिक्षा ऐन जारी भइसकेपछि अहिलेसम्म पनि कैयौँ सरकारहरू फेरिए, तर शिक्षा ऐन फेरिन सकेन।
हजुर,
त्यसकारण अब हामीले राजतन्त्र जिन्दाबाद भन्ने हो कि गणतन्त्र जिन्दाबाद भन्ने हो है, किनकि शिक्षा ऐन अहिलेसम्म फेर्न नसक्नु दुर्भाग्यपूर्ण छ। त्यसकारण अब हामी आन्दोलनपछि फिर्ता भएर जाँदाखेरि बच्चाहरूलाई राजतन्त्रको बारेमा सिकाउने हो कि गणतन्त्रको बारेमा सिकाउने हो,
मेरो दुर्गा खनाल, म काठमाडौँदेखि सर।
कहाँदेखि म्याम तपाईँ?
हजुर,
है, किन आन्दोलित तपाईँहरू भन्नुहोस् त? चक डस्टर बोकेर चाहिँ पढाउनु पर्ने टिचरहरू आफै आन्दोलनमा हुनुहुन्छ तपाईँहरू।
होइन, यस्तो अब हामी हाम्रो चाहिँ एउटै एक सूत्रे माग भनेको शिक्षा ऐन चाहिँ जारी होस् भनेर आन्दोलनमा छ। अरू कुरा चाहिँ हाम्रो नेतृत्व वर्गहरूबाट हजुरहरूलाई जानकारी हुनेछ। धन्यवाद।
नमस्कार, म कृष्ण कटेल। कहिले राजावादी, कहिले गणतन्त्रवादी, कहिले विभिन्न राजनैतिक दल, विभिन्न मुद्दाहरूको आन्दोलन देखाइरहेका थियौँ। अहिले माईतीघर फेरि छपक्कै ढाकिएको छ, तर यो कसको भन्दा शिक्षकहरूको आन्दोलन।
मेनुका गौतम।
केमा चित्त बुझेन सडकमा हुनुहुन्छ त?
हामीलाई अब शिक्षा ऐन आउनु पर्यो। गत 28 सालदेखिको शिक्षा ऐन त्यसैमा शिक्षा चलिरहेको छ होइन, नयाँ शिक्षा ऐन आउनु पर्यो, हाम्रो त्यही हो, त्यही सम्बन्धित।
हजुर, भनेको के सेवा सुविधा कम भयो कि के हो सर?
सेवा सुविधा भन्दा नि राज्य सञ्चालन गर्ने।
शुभ नाम सरको?
मेरो सुमन कोइराला, म सिन्धुलीबाट आएको।
हजुर,
राज्य सञ्चालन गर्ने मूल नीति नै शिक्षा चाहिँ महत्त्वपूर्ण हुनुपर्ने। यो चाहिँ टालटुले पाराले चलिरहेको छ। दशौँ पटक संशोधन गरेर पनि यही 28 सालको पञ्चायती शिक्षा ऐनले चाहिँ देशको शिक्षा प्रणाली सञ्चालन भइरहेको छ। शिक्षकहरूको सेवा सुविधा कम भयो भनेर हामी आन्दोलनमा आएको होइन कि राज्यलाई एउटा मूल बाटो देखाउने शिक्षा ऐन चाहिँ समयानुकूल हुनुपर्छ र सङ्घीय शासन प्रणालीको स्वरूप अनुसारको चाहिँ हुनुपर्छ भनेर हामी यो आन्दोलन गर्न आएका छौँ।
अनि सङ्घीय शिक्षा ऐन त जारी गरेको होइन सरकारले?
छैन, छैन।
यहाँ असन्तुष्ट शिक्षकहरू किन छन्? यो देशमा कतिपय आन्दोलनहरू चर्किरहेका छन्, कतै राजावादीको छ, कतै गणतन्त्रवादीको छ, कतै विभिन्न पार्टीहरूको छ, तर यहाँ शिक्षकहरूको छ आन्दोलन। सर नमस्ते, शुभ नाम चाहिँ?
नमस्कार, मेरो नाम चाहिँ मिनराज रावत, म चाहिँ हुम्लाबाट।
कहाँदेखि सर तपाईँ? अनि स्थायी शिक्षक हो तपाईँ?
म स्थायी शिक्षक हो।
के हो खास माग भन्नुहोस् त तपाईँहरूको?
हाम्रो माग बनेको चाहिँ अब शिक्षा विधेयक चाहिँ तत्काल जारी गर्नुपर्छ भन्ने चाहिँ हाम्रो चाहिँ माग हो। र चाहिँ
कस्तो खालको शिक्षा विधेयक ठ्याक्कै जनताले बुझ्ने भनिदिनुहोस् त।
शिक्षा विधेयक बने चाहिँ
अस्थायीलाई स्थायी गर्ने हो कि तलब बढाउने हो कि?
त्यो चाहिँ अब चाहिँ हाम्रो चाहिँ माग बने चाहिँ के छ भन्दाखेरि शिक्षा विधेयक आउनु पर्यो र चाहिँ विभिन्न प्रकारका शिक्षकहरू छन्, यो विभिन्न प्रकारका शिक्षक बनाउने काम भने चाहिँ सरकार पक्षबाटै हो। हामीले चाहिँ राहत शिक्षक पनि बनाएन, केही पनि बनाएन, यो सबै।
अब अहिले अब आन्दोलन एकपछि अर्को छ, अहिले त राजावादीहरूको आन्दोलन पनि छ।
हजुर हजुर,
तपाईँहरू शिक्षक चाहिँ के गणतन्त्रवादी कि राजावादी के हो, समर्थन के हो तपाईँहरूको?
हामी चाहिँ हाम्रो किता चाहिँ क्लियर छ, हामी चाहिँ सरकारका शिक्षकहरू हौँ।
किताब छुटिएको छ कि छैन तपाईँहरूको?
जुन सरकार आयो भने हामी सरकारका शिक्षकहरू हौँ, तर चाहिँ सरकारले हामीलाई चाहिँ त्यस्तो व्यवहार अहिलेसम्म देखाएको छैन।
पछिल्लो समय आन्दोलन चर्किरहेको काठमाडौँको यो माईतीघरमा आज फेरि शिक्षकहरूले छपक्कै ढाकेका छन्। यो माईतीघर मण्डलामा दर्शकवृन्द विभिन्न माग राख्दै विगतदेखि आन्दोलित शिक्षकहरू बीचमा केही अस्ताएका थिए, अर्थात् केही सहमति भएको थियो, सहमति कार्यान्वयन भएन भनेर शिक्षकहरू फेरि एकचोटि सडकमा आएका छन्।
यो चाहिँ प्रमुख कुरा छ। हेर्नुहोस्, किनकि शिक्षा ऐन नफेर्नु भनेको आम शिक्षकहरूको लागि अत्यन्तै राज्यले गरेको दुर्व्यवहार जस्तो छ। त्यस कारणले हजुरको मिडियाबाट के भन्न चाहन्छु भने तत्काल शिक्षा ऐन जारी होस्।
गत वर्ष जसरी सहमति भएको थियो तपाईँहरूसँग होइन, सरकार पक्षले किन त्यो चित्त बुझेन, फेरि कार्यान्वयन गरेन कि के भयो?
हजुर, कार्यान्वयन नै गरेन। कार्यान्वयन गरेको भए हामी यसरी सडकमा उत्रिनु नै पर्थेन सर।
हजुर, के भन्न चाहनुहुन्छ त सरकारलाई यहाँबाट?
तत्काल शिक्षा ऐन जारी होस्। शिक्षा ऐन हामीले खल्तीमा राखेर मात्रै फिर्ता हुन्छौँ।
हामी यो माईतीघर मण्डलाबाट अगाडि बढिरहेको छ, बानेश्वरतर्फ अगाडि बढिरहेको यो आन्दोलन र यहाँ शिक्षकहरू हुनुहुन्छ, शिक्षक शिक्षिका
धन्यवाद।
कुलप्रसाद लामिछाने, रूपन्देही।
रूपन्देहीबाट हाम्रा माग पुरा गर भन्दै हुनुहुन्छ नि, खास शिक्षकहरूको माग जनताले बुझ्नेमा भनिदिनुहोस् त खास के हो?
हजुर हो। शिक्षकहरूको माग भनेको वर्षौंदेखि अस्ताइरहेका शिक्षकहरू, कर्मचारीहरू, विद्यालयका चाहिँ बाल विकास सहयोगीका शिक्षकहरू र विद्यालयमा रहेका जति पनि साधन स्रोतको समुचित सदुपयोग हुने खालको वातावरण राज्यले बनाउन सकेको छैन।
हजुर,
28 सालको पञ्चायती संविधानमा यो चाहिँ राज्य हिँडिरहेको छ, गणतन्त्र आइसकेको छ, लोकतन्त्र आइसकेको छ। यो परिवेशमा सबै खालको परिस्थिति समेटेर शिक्षा ऐन जारी हुनुपर्छ भन्ने हाम्रो मुख्य माग हो। र शिक्षा क्षेत्रलाई अलिकति प्राथमिकताको क्रममा राखेर अनि शिक्षालयहरूलाई एउटा स्वतन्त्र रूपले एउटा सिकाइको राम्रो अध्ययन केन्द्र बनाउने चाहिँ वातावरण राज्यले गर्न सकेको छैन। जति पनि हाम्रा विगतका सम्झौताहरू छन् ती सम्झौताहरूको कार्यान्वयन गर्नका लागि शिक्षा ऐनमा दस्तावेजीकरण हुनुपर्ने थियो, त्यो हुन सकेको छैन। मुख्य माग हाम्रो त्यही हो।
एक वर्ष अगाडि जसरी तपाईँहरूले माइतीघर छपक्कै ढाक्नु भएको थियो बानेश्वरसम्म, त्यो सहभागिता त अलिक कम छ नि, किन तपाईँहरू पनि?
सहभागिता व्यापक हुन्छ, यो लगातार चल्छ र सहभागिता तपाईँले यहाँ बस्दाखेरि थोरै देखेको व्यापक छ र आजको हिसाबले मात्रै पनि 50,000 भन्दा बढी शिक्षकहरू आज हामी जोड्छौँ, लगातार जोड्छौँ।
हजुर,
जबसम्म शिक्षक ऐन जारी हुन्न तबसम्म हाम्रो आन्दोलन चलिरहन्छ।
विगतमा तपाईँहरूले गरेको सहमति कार्यान्वयन गर्न सरकार चुकेको हो कि के हो खास? त्यसमा फेरि
सरकार निदाएको छ, कुम्भकर्णको निन्द्रामा छ, यो आन्दोलनले जगाउने हो। हाम्रो मुख्य माग भनेको विगतको सम्झौताको कार्यान्वयन मात्रै हो, नयाँ माग हामीले समावेश गरेका छैनौँ। सरकारले गरेको सम्झौतालाई हुबहु शिक्षा ऐनमा कार्यान्वयन हुने गरी दस्तावेजीकरण हुनु पर्यो।
शिक्षा ऐन 2028 देखि यता त्यसो भनेपछि तपाईँहरूको समुचित माग सम्बोधन हुने गरी संशोधन हुन सकेको छैन, नयाँ ऐन जारी हुन सकेको छैन, सङ्घीय ऐन हुन जारी सकेको छैन।
सकेको छैन,
तर अहिले जसरी पञ्चायतकालीन तपाईँहरूले ऐन भन्नुहुन्छ, अहिले गणतन्त्र आयो, तर यही गणतन्त्र फेरि धरापमा पर्ने गरी राजावादीहरूको आन्दोलन छ, तपाईँहरूलाई थाहा छँदैछ।
होइन। अरू कसैको आन्दोलनसित हाम्रो कुनै सरोकार छैन, कुनै राजनैतिक दलको आन्दोलनसित हामी सरोकारी छैनौँ।
भनेपछि
हामी सम्पूर्ण शिक्षक, विद्यालयमा रहेका शिक्षक र कर्मचारी एकजुट छौँ, एकताबद्ध छौँ नेपाल शिक्षक महासङ्घको झन्डामुनि। र हाम्रो आन्दोलन भनेको शैक्षिक आन्दोलन हो।
हजुर,
यो आन्दोलनले कसलाई असर पर्छ, कसलाई फाइदा पर्छ, त्यसको हिसाब किताब हाम्रो चाहिँ छैन। हाम्रो एक सूत्रीय माग, हाम्रो मात्र एक सूत्रीय माग भनेको शिक्षा ऐन जारी हुनुपर्छ।
तपाईँहरूको हिसाब किताब क्लियर हुनु पर्यो शिक्षकहरूको।
हामीले विगतमा सरकारसँग गरेका सम्झौताहरू कार्यान्वयन हुने गरी शिक्षा ऐन जारी हुनुपर्छ।
हस्, धन्यवाद छ।
धन्यवाद।
यो आन्दोलन अगाडि बढिरहेको छ, माइतीघरदेखि अगाडि बढिरहेको छ यो आन्दोलन र शिक्षकहरूको आन्दोलन देखिरहेका छौँ। विगतमा उहाँहरूले छपक्कै माइतीघरदेखि बानेश्वरसम्म ढाक्नु भएको थियो र अहिलेको सहभागिता हेर्दा पनि वास्तवमा उहाँहरूको उल्लेख्य सहभागिता छ। र साँच्चै पनि जो शिक्षकहरू जसले विभिन्न देशमा परिवर्तन, देशको शिक्षा नीति उनीहरूको हातमा हुन्छ, उहाँहरू आफै आन्दोलित भइरहनु पर्ने यो परिस्थिति छ। हजुर
हामीलाई चाहिँ जहिले पनि चाहिँ सहमति चाहिँ हामी चाहिँ आन्दोलन गर्छौँ, सहमति गर्छौँ, तर सरकारतर्फबाट चाहिँ कार्यान्वयन कहिले पनि हुँदैन।
हजुर,
त्यही कार्यान्वयनको लागि चाहिँ हाम्रो अन्तिम लडाइँ हो यो भने चाहिँ हाम्रो अन्तिम लडाइँ हो। अहिलेसम्म 2028 सालमा बनेको त्यो राजा महेन्द्रले बनाएको।
तपाईँहरूले भने जस्तो रिजल्ट निकाल्न सक्नु भएन भन्ने त प्रधानमन्त्री केपी शर्मा ओलीले भनिसक्नु भयो त, रिजल्ट राम्रो नआउने अनि तलब।
अनि मैले एउटा प्रधानमन्त्रीज्यूलाई एउटा मेरो प्रश्न, उहाँले चाहिँ आफ्नो कार्यक्षमताको मूल्याङ्कन उहाँले कति ल्याउनु भएको छ? 28.5, हामीले 48.5 ल्याएको छौँ होइन। त्यसमा मात्र हामी शिक्षकको हुँदैन, अभिभावकको पनि त्यसमा जिम्मेवारी हुन्छ, सम्पूर्ण पक्षको जिम्मेवारी हुन्छ।
हजुर,
र त्यो प्रधानमन्त्री अथवा सरकारले त्यो विद्यालयमा त्यस्तो सुविधाहरू पुर्याउन सकेको छ कि छैन, दरबन्दीको अवस्था कस्तो छ, त्यो सबै कुराहरू चाहिँ विचार गर्नुपर्ने हुन्छ।
हस्, धन्यवाद। हामी यो दर्शकवृन्द देख्न सक्नुहुन्छ, देशभरका विभिन्न विद्यालयबाट आउनुभएका शिक्षक शिक्षिकाहरू यो आन्दोलनमा हुनुहुन्छ र विगतमा उहाँहरूले जसरी माइती घरमा छपक्कै ढाक्नु भएको थियो, सङ्घीय शिक्षा ऐन आएन भनेको संविधान प्रदत्त हक अधिकार तपाईँहरूले पाउनु भएको छैन।
सङ्घीय शिक्षा ऐन जारी भएको छैन, आएन,
त्यसो भए
छैन। संविधान जारी भएको 3 महिनाभित्र यससँग सम्बन्धित ऐन नियमहरू जारी गर्ने भन्ने संवैधानिक रूपमा व्यवस्था छ।
व्यवस्था छ।
तर 72 सालको संविधान जारी भएर अहिले लगभग 82 साल हुँदासम्म पनि देशको महत्त्वपूर्ण ऐन शिक्षा ऐन आएन। यो अन्तर्गत र धेरै समस्याहरू समाधान हुन सक्थे शिक्षा क्षेत्रका र शैक्षिक क्षेत्रका, त्यसको लागि चाहिँ हामी यो आन्दोलनमा आएका छौँ।
अब त अहिले आन्दोलनको एकपछि अर्को चपेटामा सरकार एकदम थेग्न नसक्ने स्थितिमा पुगेको छ, राजावादीहरू उस्तै आन्दोलनमा छन् भनेपछि त तपाईँहरूको अहिलेको आन्दोलन त कुनै बादमा होइन होला नि त।
हाम्रो यो कुनै वादमा छैन, यो शैक्षिक वादमा आधारित छ। यो देशको चाहिँ शिक्षा क्षेत्र चुस्त दुरुस्त र समयअनुकूल हुनुपर्छ भन्ने हाम्रो माग हो र त्यो सँगसँगै शिक्षण पेसा पनि मर्यादित हुनुपर्छ, त्यसको लागि तुरुन्तै सङ्घीय शिक्षा ऐन आउनुपर्दछ भन्ने माग राखेर हामी यो आन्दोलन।
हजुर हजुर, हस्, धन्यवाद छ। हामी माइती घरबाट अगाडि बढिरहेको यो आन्दोलन देखिरहेका छौँ। शिक्षक शिक्षिकाहरू विभिन्न ठाउँबाट आउनुभएको छ। साँच्चै पनि विगतमा पनि छपक्कै ढाकिएको यो माइती घर यसपालि अहिलेको समयमा फेरि शिक्षकहरूबाट छपक्कै ढाक्ने खालको स्थिति देखिरहेका छौँ र वास्तवमा आन्दोलन कस्तो हुन्छ भनेर चाहिँ टिचरले देखाइरहेका छन् यहाँनिर। सर नमस्ते, शुभ नाम चाहिँ?
नमस्ते जयप्रकाश महतो, म काठमाडौँबाट हो।
कहाँदेखि हजुर तपाईँ? टिचरै हुनुहुन्छ नि तपाईँ है?
हजुर हजुर हजुर।
टिचरहरू किन सुकिलो मिकिलो हुनुहुन्छ, टक्क खाइलाग्दो हुनुहुन्छ, किन आन्दोलन?
अब यहाँहरूलाई अवगतै होला नि, राज्यको शिक्षकहरूलाई हेर्ने दृष्टिकोण
पेसा राम्रो छ, सबैले सर मास्टर भन्छन् त।
पेसा त राम्रो छ, त्यसमा दुईमत छैन होइन। त्यही अनुसार राज्यको दृष्टिकोण पनि हेर्ने दृष्टिकोणमा शिक्षकहरूलाई पञ्चायती व्यवस्थादेखि अहिलेसम्म यहाँहरूलाई अवगत होला, अहिले पनि शिक्षा ऐन पञ्चायती कालको ऐनबाट चलिरहेको छ।
हजुर, हजुर,
53 वर्ष भइसक्यो होइन, राज्य फेर्न सकिएन।
फेर्न सकिएन।
त्यसकारण हामी चाहन्छौँ समयक्रम सँगसँगै यो नयाँ शिक्षा ऐन आउनुपर्छ होइन। पञ्चायती कालमा जारी गरिएको शिक्षा ऐनबाट पनि चलिरहेको छ।
एकदमै।
राज्यको योभन्दा अरू ठुलो दुर्भाग्य के हुन्छ शिक्षाप्रति?
हस्, धन्यवाद छ। यहाँ विभिन्न शिक्षक शिक्षिकाहरूको आन्दोलनमा छौँ हामी, धेरै ठाउँबाट आउनुभएको छ र वास्तवमा उहाँहरूको सहभागिता विगतमा पनि ठुलो थियो, अहिले पनि ठुलो छ। वास्तवमा टिचरहरूको आन्दोलन चाहिँ वास्तवमा कस्तो हुन्छ भन्ने उहाँहरूले देखाउँदै हुनुहुन्छ। म्याम नमस्ते। ल बोलौँ अलिअलि, यहाँहरू जुन विभिन्न ठाउँबाट आउनुभएको छ, म्याम के छ, आराम हुनुहुन्छ नि?
ठिक छ।
शुभ नाम चाहिँ, कुन स्कुलबाट हजुर चाहिँ
शारदा कोइराला, म नवलपुर शिशु कल्याण आधारभूत विद्यालय, यो नवलपरासी बरगाछ सुस्ता पूर्व
भनेको कहाँ पर्छ यो? जस्तो हजुरको हिसाबमा कुराकानी गर्दा तपाईँ स्थायी टिचर कि के हो है?
स्थायी टिचर हो। हजुर,
स्थायी टिचरहरूको त स्थायी जागिर होला, अनि कसरी तपाईँहरू सडकमा आउनुभयो त्यसो भए?
स्थायी भए पनि हामी यो पछि 75 पछि थाहै हुनेहरूलाई पेन्सन वञ्चित बनाइराखेको छ होइन। अनि फेरि कार्यान्वयन भएको छैन कतिपय कुराहरू, त्यसैको लागि दबाब दिन।
कतिपय अरू करारमा हुनुहुन्छ होला,
अनि करारमा हुनुहुन्छ, धेरै प्रकारको शिक्षकहरू हुनुहुन्छ, उहाँहरूलाई पनि त आखिरी पढाउने त उही हो होइन, सेवा सुविधा।
सेवा सुविधा परीक्षा होला, एउटा कुनै मूल्याङ्कन गरेर उहाँहरूलाई पनि स्थायी गर्नु पर्ला।
निजामती सर, निजामती कर्मचारी र हामी शिक्षकहरू त उही हो नि त, देशको सेवक हो नि त। हामीले नै शिक्षकहरूले नै त हो नि त्यो सबै उत्पादन गर्ने पनि होइन, त्यो सरकारले बुझिराखेको छैन के, त्यसैको लागि।
एकदम एकदम। हस्, धन्यवाद छ। यो माइती घरबाट अगाडि बढिरहेको यो आन्दोलन र शिक्षकहरूको यो आन्दोलन हामी देखिरहेका छौँ। अब साँच्चै पनि एकपछि अर्को जुन सडक आन्दोलन छ र त्यसको बिचमा अहिले शिक्षकहरूको आन्दोलन पनि उत्तिकै मात्रामा अगाडि बढिरहेको छ र वास्तवमा हामी देखिरहेका छौँ।